नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। केन्द्रमा समीकरण फेरिएसँगै प्रदेशमा राजनीतिक जोडघटाउ सुरु। एमालेका मुख्यमन्त्रीलाई राजीनामा दिन गठबन्धनको दबाब, विश्वासको मतको बहानामा सत्ता लम्ब्याउने एमालेको प्रयास। टुक्रे योजनालाई नियन्त्रण गर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहको भनाई। नागरिकको सहभागिताका आधारमा मात्रै योजना छनौट गर्न स्थानीय सरकारसँग आग्रह। ग्राहक जति भारतीय बजार जान थालेपछि सीमा क्षेत्रका नेपाली बजार सुनसान। खुला सीमा र बैंकहरूको चर्को ब्याजदर तत्काल नियन्त्रण आवश्यक रहेको व्यवसायीको भनाई। र मेची राजमार्ग अन्तर्गत फिदिम जोरपोखरी खण्डको हिलिहाङ-७ घ्याप्पे खण्डमा सडक भासिने क्रम रोकिएन। फागुनन्द 3 को पाङ्ग्रे भिरमा पहिरो झर्ने क्रम जारी। अब न्युज विस्तारमा। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै एमाले नेतृत्वमा बनेका लुम्बिनी र गण्डकी प्रदेशका सरकार फेर्ने राजनीतिक जोडघटाउ सुरु भएको छ। सत्ता गठबन्धनमा रहेका दल बहालवाला मुख्यमन्त्रीलाई राजीनामा दिन लगाएर आफ्नो नेतृत्वमा सरकार गठन गर्ने ध्याउन्नमा छन्। तर दुवै प्रदेशका मुख्यमन्त्री भने प्रदेशसभामा विश्वासको मतको सामना गर्ने तयारीमा छन्। कथम कदाचित विश्वासमा मत पाउन नसके संविधानको धारा 168 को 3 मा भएको व्यवस्था अनुसार लुम्बिनी प्रदेश प्रमुखले सबैभन्दा ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेतालाई नै मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। यसरी सरकार बनेमा थप एक महिना एमालेकै नेतृत्वमा सरकार बन्नेछ। यसबीचमा राजनीतिक माहौल आफू अनुकूल बनाएर नेतृत्वलाई निरन्तरता दिन सकिन्छ कि भन्ने झिनो आशा एमालेको देखिएको छ।
गण्डकीमा चैत 10 गते शुक्रबार र लुम्बिनीमा 12 गते आइतबार माओवादी केन्द्रसहित केही दलले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिए। लुम्बिनीमा माओवादी केन्द्र, जनमत लगायत 8 दलका 52 र 1 स्वतन्त्र सांसदले नेपाली कंग्रेस संसदीय दलका नेता डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन भन्दै प्रदेश प्रमुख अमिक शेरचन समक्ष हस्ताक्षर समेत बुझाए। लुम्बिनीका लीला गिरी र गण्डकीका खगराज अधिकारी संविधानको धारा 168 को उपधारा 2 अन्तर्गत मुख्यमन्त्री नियुक्त भएका हुन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीसँग दुईवटा विकल्प छन्। तत्काल राजीनामा दिएर घर जाने वा संसदमा विश्वासको मतको सामना गर्ने। दुवै प्रदेशका मुख्यमन्त्रीले भने दोस्रो विकल्प रोजेको देखिन्छ। गण्डकीका मुख्यमन्त्री अधिकारीले वैशाख 10 गते र लुम्बिनीका मुख्यमन्त्री गिरीले वैशाख 12 गते भित्र प्रदेश सभाबाट विश्वासको मत लिइसक्नुपर्छ।
मुख्यमन्त्रीले राजीनामा दिनु हुँदैन। हामी संसदलाई फेस गरेर अगाडि बढ्छौँ र जुन साथीहरूले 168 को धारा 2 अन्तर्गत अहिले त्यो दाबी विरोध गर्नुभएको छ, त्यो दाबी विरोध आफैमा कानुन सम्मत छैन। त्यो धारा फेज आउट भइसकेको छ र अब बन्ने सरकार भनेको 168 को 3 अनुसार बन्न पर्ने हुन्छ र 3 अनुसार हामी माग दाबी गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। त्यसमा अब गर्छौँ नै भन्ने छैन। तर पनि अब त्यो जुन फेज आउट भएको धारा बोकेर उहाँहरू अगाडि बढ्नुभएको छ, त्यो आफैमा कानुनी सम्मत छैन, त्यो त्रुटिपूर्ण छ भन्ने हाम्रो ठम्मै हो।
यता सरकारको नेतृत्व गर्न हतारिएका सत्ता गठबन्धनका दलहरू भने विश्वासमा मत नपाउन आधार प्रष्ट भएकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अडानमा छन्।
नेकपा एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। अल्पमतमा परिसकेपछि दुईवटा तरिकाबाट उहाँहरू बाहिर निस्किन सक्नुहुन्छ। एउटा, म स्वाभाविक रूपमा अल्पमतमा परिसकेँ भनेर राजीनामा दिने, अर्को म अल्पमतमा छु कि छैन भनेर विचार गर्न प्रदेश सभामा विश्वासको प्रस्ताव दर्ता गर्नुहुन्छ र उहाँ चाहिँ अल्पमतमा पर्नुभयो भने त्यसपछि बाहिरिनुहुन्छ।
संविधानको धारा 168 को उपधारा 2 अन्तर्गत बहुमत सांसदको हस्ताक्षर सहित नियुक्त भएका मुख्यमन्त्रीले राजीनामा दिए पनि सोही उपधारा अन्तर्गत नै प्रदेश प्रमुखले अर्को मुख्यमन्त्री नियुक्त गर्न सक्ने सत्ता गठबन्धनमा आबद्ध दलको तर्क छ। धारा 168 को उपधारा 2 अन्तर्गत नियुक्त भएका मुख्यमन्त्रीले राजीनामा दिएमा सोही उपधारा अन्तर्गत अर्को मुख्यमन्त्री नियुक्त गर्ने वा उपधारा 3 मा जानुपर्ने भन्ने बारे संविधान मौन छ। तर प्रदेश प्रमुखले आफ्नो अनुकूलतामा निर्णय गर्ने अपेक्षामा सत्ता गठबन्धनका दलहरू छन्।
विश्वासको मत पाउने सम्भावना हुँदा सदनमा विश्वासको मत दिन्छु भनेर जाने हो।
तर त्यो सम्भावना नै नदेखिँदा नदेखिँदै सामान्यता जाने कुरा उपयुक्त होइन भन्ने लाग्छ। त्यसकारण चाहिँ हामीले सोचेका थियौँ उहाँहरू छलफल गरेर अब चाहिँ मार्ग प्रशस्त गर्नुहुन्छ होला भन्ने ठानेका थियौँ। अहिलेसम्म त्यो देखिया छैन। सायद हुन त अब संविधानले दिएको कुरा हो, उहाँ विश्वास मत लिन जान सक्नुहुन्छ त्यो 30 दिनभित्र भन्ने छ। अब त्यो संविधानले दिएको अब सुविधा उपयोग गर्नु खोज्नु भएको हो भन्ने नै लाग्छ।
यो यसरी अनिर्णयको बन्दी सरकारलाई राखिराख्नु चाहिँ हुँदैन। यो एमालेको सरकारको नेतृत्वमा अहिले गण्डकी प्रदेश सरकार चलिरहेको छ। अब यसलाई चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
गण्डकीमा 60 संसदीय प्रदेश सभा छ। कंग्रेसका 27, एमालेका 22, माओवादीका 8, राप्रपाका 2 र एकीकृत समाजवादीका 1 सांसद छन्। सत्ता गठबन्धनसँग स्पष्ट बहुमत पुग्छ। माओवादीले समर्थन फिर्ता लिएपछि कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई गण्डकीको मुख्यमन्त्री बन्ने बाटो खुलेको छ। मुख्यमन्त्री आलो पालो गर्नुपर्ने अडान माओवादीको छ। यता 87 संसदीय लुम्बिनी प्रदेश सभामा एमालेका 29, कंग्रेसका 27, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका 4-4 जना, जसपा, जनमत, लोकतान्त्रिक समाजवादी पार्टीका 3-3 जना सांसद छन्। यस्तै एकीकृत समाजवादी र जनमोर्चाबाट 1-1 र 2 जना स्वतन्त्र सांसद छन्। लुम्बिनीमा पनि सत्ता गठबन्धनसँग सरकार बनाउन स्पष्ट बहुमत छ। दाङबाट शिवराज खनाल र पोखराबाट बिन्दु परियारको रिपोर्ट।
प्रदेशको नाम कोशी नामाकरण गरिएको विरोधमा विराटनगरमा भएको झडपमा परी 12 जना घाइते भएका छन्। प्रदर्शनकारी र प्रहरी बीच आज भएको झडपमा 6 जना सुरक्षाकर्मी र 6 जना आन्दोलनकारी घाइते भएका हुन्। होटल बिगमा आयोजित कार्यक्रममा सहभागी सांसदलाई घेर्न भेला भएका आन्दोलनकारी र प्रहरी बीच झडप भएको थियो। आन्दोलनकारीले प्रहरीको घेरा तोडेर होटलभित्र प्रवेश गर्ने प्रयास गरेपछि प्रहरीले 44 सेल असुर ग्यास र 17 राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलले झडपमा सुरक्षाकर्मी र आन्दोलनकारी दुवै पक्ष घाइते भएको बताए। झडपका कारण केही समय विराटनगर तनावग्रस्त बनेको थियो। पहिचानसहितको प्रदेशको नामाकरण गरिनुपर्ने मागसहित केही दिन यता आन्दोलन चर्किँदै गएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले साना टुक्रे योजनालाई नियन्त्रण गर्ने बताएका छन्। अछाममा आज भएको कार्यक्रममा मुख्यमन्त्री शाहले व्यक्तिगत लाभका लागि ल्याइने योजना नियन्त्रण गर्ने बताएका हुन्।
त्यो वडा तहको त्यो टोलमा हुने भेलाहरूमा अनिवार्य रूपमा सबै दलको उपस्थिति, योजनाको पहिचान, छनौटका सन्दर्भमा तपाईँहरू सबै क्लियर भएर स्पष्ट भएर अगाडि बढिदिनु होला। त्यसपछि ती प्रक्रियाबाट अगाडि आएका योजनाहरूलाई छनौट गरेर बजेट हाल्ने सन्दर्भमा यो पालि प्रदेश सरकारले केही कुरामा स्पष्टता गरिसकेको छ। केही कुराहरू हामी अध्ययनकै क्रममा छौँ र जहाँसम्म हामी के भन्न चाहन्छौँ भने म स्थानीय निकायका मेयर साहबहरूलाई, पालिकाका अध्यक्षज्यूहरूलाई यो तपाईँहरूलाई गुमराहमा राखेर अब योजना छनौट अथवा बजेटिङका व्यवस्थाहरू हुँदैन।
यसअघिका सरकारले पहुँच, व्यक्तिगत लाभ र कमिसनका आधारमा खल्तीबाट योजना ल्याउने र बजेट पार्ने गरेकामा आफूले त्यसलाई रोक्न खोजेको उनको भनाइ छ। मुख्यमन्त्री शाहले नागरिकको सहभागिताका आधारमा मात्रै योजना छनौट गर्न स्थानीय तहसँग आग्रह समेत गरे। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री विरुद्ध बोलेकै भरमा जेल चलान गरिएको प्रति सरकारको आलोचना गरेका छन्। आज मुगुमा सञ्चारकर्मीसँग कुरा गर्दै सचिव भट्टराईले सरकार सर्वसत्ता र अधिनायकवादतर्फ जान लागेको आरोप लगाए। एमाले सरकारको कदम विरुद्ध संसदमा कडा प्रतिवाद गर्ने उनले चेतावनी दिए।
विरुद्धमा बोलेको आधारमा जेल चलान भएको छ। यो कुन लोकतन्त्र हो? कुन संविधानले यो कुरालाई मानेको छ? को हो प्रधानमन्त्री बोल्न नपाउने? को हो राष्ट्रपति उसका बारेमा बोल्न नपाउने? हामी त्यसको संसदमा पनि कडा प्रतिवाद गर्छौँ, गरिरहेका छौँ र सडकबाट पनि त्यसको कडा प्रतिवाद गर्छौँ, गरिरहेका छौँ।
राष्ट्रिय युवा सङ्घ लगायत संस्थाको आयोजनामा हुने कार्यक्रमका लागि सचिव भट्टराई मुगु पुगेका थिए।
खुला सीमाका कारण भारतीय बजारतर्फ नेपालीको आकर्षण बढ्दो छ। भारतसँग सीमा जोडिएका सबैजसो नेपाली बजार यो बेला सुनसान देखिन थालेका छन्। कुनै समय पाइला राख्न नसकिने बाँकेको नेपालगञ्ज र कोहलपुर बजारमा हिजो आज ग्राहक भेट्नै मुस्किल हुने गरेको छ। भारततर्फको रुपैडिया नाकामा नेपाली उपभोक्ताको घुइँचो लाग्ने गरेको छ।
नेपालगञ्ज र कोहलपुर बाँके मात्र होइन, सल्यान, सुर्खेत, जाजरकोट, दैलेख, रुकुम, कालीकोट सहित कर्णालीका सबै जिल्लाको व्यापारिक केन्द्र थिए। कोरोनाले नेपालगञ्ज र कोहलपुरको व्यापार ठप्प भएपछि खुला सीमाको फाइदा उठाउँदै ग्राहक रुपौडियातर्फ सोझिन थाले। फलस्वरूप कुनै समयको प्रमुख व्यापारिक केन्द्र सुनसान बन्न पुगेका छन्। आर्थिक सङ्कट उच्च बनेका समयमा समेत सरकारले वास्ता नगरेको व्यवसायीको गुनासो छ।
अनलाइन सपिङले गर्दा हामीले धेरै मर्कामा पारेको छ र खुला सिमानाको कारणले गर्दा पनि अहिले बाहिरबाट चाइनाबाट माल नआएर अब नेपालको नीति के छ, कस्तो सरकारले कस्तो नीति गर्यो, त्यो बाहिरबाट कतिजना बिचराले दुईजना त सुसाइड गरिसकेछन् काठमाडौँमा यस्तै मात्रै मर्काले माल नआएर सम्पूर्ण लगानी उनको सबै चाइना पठाएर माल मगाए, माल अहिलेसम्म पनि उनको पुगेको छैन।
भारतीय बजारको तुलनामा नेपालमा हरेक सामान महँगो छ। प्रतिस्पर्धा गर्नै धौधौ परिरहेका बेला घरायसी परियोजनका लागि भन्दै सीमाबाट हुने ओसार पोसारले पनि ठूलो असर व्यापारमा परेको छ। यसलाई सरकारले तत्काल कडाई गर्न सके नेपालगञ्ज र कोहलपुरलाई पूर्ववत अवस्थामा फर्काउन मद्दत पुग्ने व्यवसायको विश्वास छ।
सबैभन्दा हामीलाई नाका बन्द गरिदिनु पर्यो, अब एकदम टाइट गरिदिनु पर्यो कि नाका। हामीलाई रुपडियाकै चिज ल्याएर खानु पर्छ भन्ने पनि त छैन नि।
कहाँबाट ल्याउनुहुन्छ सामानहरू?
सामानहरू हामी यहीँको हो, हामी काठमाडौँको सामान आउँछ, हामी यहीँ होलसेलरहरूबाट लिन्छौँ।
एलसी सिस्टमबाट सामान आयात गर्नुपर्ने भएपछि लामो प्रक्रियाले पनि सास्ती दिएको व्यवसायी बताउँछन्। सामान ल्याउने प्रक्रियागत झन्झटले पनि नेपालगञ्जको व्यापार दिन प्रतिदिन खस्किरहेको छ। अर्कोतर्फ चर्को ब्याजले पनि नेपालगञ्ज र कोहलपुरको व्यापारलाई थिचेको छ। बैंकहरूले व्यवसायीबाट चर्को ब्याज लिएकाले व्यापार व्यवसाय विस्तार गर्न नसकेको गुनासो स्वयं व्यवसायी गर्छन्।
नेपाल सरकारले सुन्नुपर्छ, अर्थ मन्त्रालय, ब्याङ्कर्स एसोसिएसनलाई पनि तपाईँको उनीहरूले पनि अब हाम्रा व्यावसायिक मागहरूलाई सम्बोधन गरेर कमसेकम चाहिँ व्यवसायी र ब्याङ्कहरूको बिचमा नङ्ग्रो मासुको सम्बन्ध कायम गर्नुपर्छ, जसले गर्दाखेरि व्यवसाय पनि पर्व ब्याङ्कलाई पनि फाइदा होस् र व्यवसाय पनि बाँच्न सकुन् र नेपाल सरकारले पनि तपाईँको चाहिँ यो बजेटमा अब यो अलिकति घाटाको बजेटलाई पनि पूर्ति गर्नलाई पनि व्यवसायलाई प्रवर्धन गर्नुपर्छ।
खुला सीमा, चर्को ब्याजदर नियन्त्रणका साथै नेपाली बजारप्रतिको आकर्षण बढाउन सके सीमा क्षेत्रका बजार फेरि उकस्ने थिए। ग्यालेक्सी फोकेका लागि बाँकेबाट जागेश्वर थारूको रिपोर्ट।
झापाको चार आलीदेखि ताप्लेजुङसम्मको मेची राजमार्ग उत्तर दक्षिण फैलिएको देशकै लामो मध्येको एक राजमार्ग हो। 268 किलोमिटर लामो राजमार्ग अन्तर्गत पाँचथर खण्डमा पर्ने करिब 2 किलोमिटर सडकको यात्रा सहज छैन। दुई लेनको सडक, ठाउँ ठाउँमा खाल्डा र केही स्थानमा निरन्तर झर्ने पहिरोले यात्रा सधैँ कष्टकर बनिरहेको छ।
मेची राजमार्ग भएर यात्रा गर्ने जो कोही फिदिम जोरपोखरी खण्डको हिलिहाङ-7 घ्याप्पेबारे जानकार छन्। यो क्षेत्रका नागरिकले त करिब 300 मिटर खण्ड हरेक वर्ष पहिरोले बगेको देखेका नै छन्। मेची राजमार्गको घ्याप्पे खण्डमा गाडी गुड्न थालेको करिब 2 दशकमा यो सडकले 3 पटक स्थान परिवर्तन गरिसकेको छ। हरेक वर्ष 2 देखि 5 मिटर तल भासिने गरेपछि सवारी गुडाउनै समस्या हुने गरेको छ। अघिल्लो वर्ष सामान्य मर्मत गरेर सञ्चालनमा ल्याइए पनि अहिले अवस्था फेरि उस्तै बनेको छ।
मर्मत गर्ने काम भइरहेको छ। तपाईँको पिच हुने बेलामा यो भित्तामा पाइप लगाएको थियो। पाइप लाएर पानी त्यो पाइपबाट उँभोको बगेको पानी चाहिँ पाइप मार्फत नालीमा झर्थ्यो। अब अहिले त्यो नाली, त्यो पाइप लगाएको वाल, जाली वाल त्यो नै भासियो। भासिएर अब बर्खा चाहिँ अलि दुःख दिइरहन्छ यो पहिराले।
यसको अतिक्रमण चाहिँ निरन्तर भइराखेको छ। हामीले हेऱ्यौँ भने हाम्रो जिल्लामा जुन मेची राजमार्ग छ त्यसमा पनि अतिक्रमण भइरहेछ, अरू स्थानीय सडकहरूमा पनि अतिक्रमण भइरहेछ, नागरिक स्तरबाट वा संस्थाबाट पनि अतिक्रमणका कामहरू भइरहेछन्। माटो फाल्ने, ढुङ्गा फाल्ने, सडकलाई चाहिँ अकुपाई गर्ने, यो खालको चाहिँ एक खालको सचेतीकरण नभएको हिसाबले जनतामा चाहिँ एउटा चेतनाको स्तर पनि कमी भएको कारणले यो भएको देखिन्छ।
घ्याप्पे भासिन्छ, तर यही राजमार्गमा पर्ने फाल्गुनन्द 3 को पाङ्ग्रे भिरमा 3 वर्षदेखि पहिरोले सडक छोपिन्छ। हिउँदमा करिब 500 मिटर सडक खण्ड माथिबाट ढुङ्गा झरिरहने हुँदा यात्रा जोखिमपूर्ण हुन्छ। इलामको माइखोला नजिकको जमिनले पनि बेला बेलामा दुःख दिइरहन्छ। प्रभावित यी क्षेत्रमा वैकल्पिक मार्गको चर्चा नभएको पनि होइन, तर पहिरो खसेको समयमा चर्चा हुन्छ अनि पहिरो पन्छाएपछि विषय पनि पन्छिन्छ।
माथिबाटै हाम्रो चाहिँ स्टडी भएको हो र मैले जानकारी पाएअनुसार चाहिँ यसको ड्राफ्ट रिपोर्ट आइसकेको छ। एउटा प्रेजेन्टेसन पनि विभागमा भइसकेको अवस्था हो। यो दुइटै, यो हाम्रो चाहिँ माइखोला माथिको सेक्सन र पाङ्ग्रे भिरको, र उहाँहरूले चाहिँ छिट्टै नै हामीलाई लगभग 1-2 हप्ताभित्रैमा चाहिँ फाइनल रिपोर्ट बुझाउनुहुन्छ र आगामी दिनमा हामी के गर्ने, त्यसलाई कसरी स्टेबल गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूको रिपोर्टलाई हेरेर अनि आगामी बजेटमा प्लान गर्ने तयारीमा छौँ।
बल्ल अहिले आएर पाङ्ग्रेभिर र माइखोला नजिकको अवरोधका विषयमा भौगोलिक अध्ययन थालिएको छ। बाटो भत्किएर हुने अवरोधले पुर्याएको शास्ति एक ठाउँमा छँदैछ, अर्कोतर्फ मर्मतका नाममा राज्यको ठूलो धनराशि खर्च भइरहेको छ। दिगो समाधानको उपाय खोजी भए एकसाथ दुवै विषय समाधान हुने देखिन्छ। सहज आवत जावतको अधिकार नागरिकमा निहित छ, तर विभिन्न बहानामा नागरिकले भोग्ने शास्ति घटाउन राज्य समयमा नै जिम्मेवार बन्नुपर्ने देखिन्छ। सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
Palpa र स्याङ्जाको सीमा क्षेत्र रामदे स्थित काली गण्डकीको किनारमा बालुवा चालेर सुन खोज्नेको भिड नै लाग्न थालेको छ। स्याङ्जा, पाल्पा लगायतका जिल्लाबाट दाह संस्कारका लागि यस ठाउँमा शव ल्याइन्छ। शव जलाएर सकिएको स्थानमा सुन खोज्न र नदीको अन्य किनारमा बालुवा चालेर सुन निकाल्न नेपालको मध्य तराई र भारतको बिहारबाट समेत मानिसहरू आउने गरेका छन्।
भारतको बिहार घर भई बुटवलको खैरघारीमा अस्थायी बसोबास गर्दै आएका विजय लोधको दैनिकी कालीगण्डकी किनारमा सुन खोज्नमा बित्छ। हजुरबुवा र बुवा हुँदै विजय आफैले सुन खोज्न लागेको 12 वर्षभन्दा बढी भयो। नदी किनारमा बालुवा चालेको 2 घण्टापछि उनले एउटा सुनको फुली फेला पारे।
बिहानबाट आएको, अहिले बिहान आएको 12 बजे काम सुरु गरेको, अहिले एउटा फुली भेटायो। मेहनतको फल निस्किहाल्यो मेरो।
लोध जस्तै दर्जन बढी कालीगण्डकी किनारमा बालुवाभित्र सुन खोजिरहेका भेटिन्छन्। उनीहरूको दैनिक गुजाराको भरपर्दो माध्यम नै बालुवाबाट झिकेको सुन बनेको छ। हिन्दू धर्मावलम्बीले शव दाह संस्कार गर्दा सुनको प्रतिमा चढाउने चलन छ। शव जलाएपछि उक्त सुन नदीमै फ्याँकिने भएकोले घाट आसपास सुन खोज्नेको भिड बढ्छ। उनीहरूले दिनमा केही न केही सुनको टुक्रा फेला पारेकै हुन्छन्।
सुन भेटिन्छ।
सुन भेटिन्छ? मतलब के दाना दाना हुन्छ कि गहना नै भेटिन्छ?
छैन छैन, यो पोलेको सुन हो।
पोलेको सुन, यहीँ पोलिएको सुनहरू?
यो त्यो लास पोल्छ नि,
ए हजुर।
त्यही पञ्चहरू हुन्छ, पुली सुली हुन्छ।
ए तपाईँले कति जति पाउनु भएको छ सुन यसरी? अब कस्तो सुन पाइन्छ यहाँ?
यो लास जलाउने ठाउँ हो, घाट हो। यो लास जलाउँदाखेरि मुखमा हालिदिन्छ नि पञ्चरत्तीहरू, त्यसो गर्छु।
हजुर, यस्तो सुनहरू पाउँछ यहाँ?
हजुर।
दाह संस्कार सकिएपछि हातमा बालुवा खोतल्ने हतियार र कराई लिएर सुन खोज्नेहरू शव जलाएको ठाउँमा पुग्छन्। बालुवा कराईमा जम्मा गरेपछि बगिरहेको गण्डकीको पानीमा पखालेर सिक्का, फलामजन्य सामान र सुन निकाल्छन्। यसरी फेला पारेको सुन पसलमा बिक्री गरी उनीहरूले आफ्नो जीविका चलाउँछन्। कालीगण्डकी किनार, रामदीघाट, देवघाट, नारायणी किनार लगायतका क्षेत्रमा यसरी नै दैनिक सुन खोज्नेको लर्को नै लाग्छ। ग्यालेक्सी 4Kका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
कर्णाली प्रदेश सरकारले रामनवमीका अवसरमा सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आज सूचना जारी गरी चैत 16 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गत वर्ष 2078 चैत 29 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयका आधारमा प्रदेश सरकारले यस वर्ष पनि रामनवमीमा बिदा दिन लागेको हो। खोटाङमा 3 स्टार हाइड्रो पावर कम्पनीले मापदण्ड विपरीत खोलाको पानी प्रयोग गरेको पाइएको छ। हलेसी तुवाचुङ नगरपालिका राजापानी स्थित साप्सु खोलाबाट विद्युत उत्पादन गर्दा आयोजना कम्पनीले खोलै सुकाएर पानी प्रयोग गरेको छ। विद्युत उत्पादन गर्दा खोलामा कम्तीमा 10% पानी छाड्नुपर्ने मापदण्ड छ, तर सबै पानी ड्यामतर्फ लगेपछि समस्या भएको स्थानीयको गुनासो छ।
10% भन्दा बढी पानी चाहिँ त्यहाँ अहिले गएर खसाल्नु, त्यसपछि बाँकी रहेका सुरक्षाका कामहरू, ताराबेराका कुराहरू लगायतका तपाईँको उपकरणहरूको व्यवस्था गर्नुपर्ने कुराहरूलाई तपाईँले 15 दिनभित्रमा चाहिँ व्यवस्था गर्नुहोस् भनेर मैले भनेको छु र मैले त्यसको नियमित फलोअपमा पनि छु म। त्यसो गर्दाखेरि अहिले पानी चाहिँ छोडिएको छ भनी मलाई जानकारी छ। अब त मैले हेरेको त छैन, खालि टेलिफोन जानकारी लिँदाखेरि पानी चाहिँ केही मात्रामा छोडिएको छ भनेर भन्ने कुरा भएको छ।
2078 मङ्सिर 14 गतेदेखि परीक्षण उत्पादन सुरु गरेको आयोजनाबाट उत्पादित विद्युत 2078 पुसमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। मुस्ताङमा च्याङ्राको भुवाको गुणस्तर परीक्षण हुने भएको छ। पस्मिना सल बनाउन प्रयोग गरिने च्याङ्राको भुवाको गुणस्तर परीक्षणका लागि भुवा सङ्कलन गर्न थालिएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्र, नेपाल पस्मिना सङ्घ र च्याङ्रा पस्मिना किसान सङ्घको समन्वयमा नेपालमा पहिलोपटक भुवाको परीक्षण गर्न लागि हो। सङ्कलित नमुनालाई पस्मिनाको मोटाई र लम्बाइ मापन गर्ने अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला तथा नेपाल गुणस्तर तथा नापतौल विभागमा व्यावसायिक गुणस्तर परीक्षणका लागि पठाइने नेपाल पस्मिना उद्योग सङ्घले जनाएको छ। तौल, रङ र उमेर समूहका च्याङ्राको 800 वटा नमुना परीक्षण गरिने जनाइएको छ। नेपालबाट वार्षिक 3 अर्ब रुपियाँको पस्मिना निर्यात हुन्छ। वार्षिक 195 टन पस्मिना बनाउन आवश्यक पर्ने भुवाको धागो आयात हुने गरेको छ। विदेशबाट कच्चा पदार्थ आयात घटाउन मुस्ताङ, मनाङ, डोल्पा, मुगु, हुम्ला लगायतका जिल्लाका कृषकहरूबाट पछिल्लो 2 वर्ष यता च्याङ्राको भुवा खरिद गर्न थालिएको छ। भेडा र चौरीको तुलनामा च्याङ्राको भुवालाई गुणस्तरीय मान्ने गरिन्छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। केन्द्रमा समीकरण फेरिएसँगै प्रदेशमा राजनीतिक जोडघटाउ सुरु। एमालेका मुख्यमन्त्रीलाई राजीनामा दिन गठबन्धनको दबाब, विश्वासको मतको बहानामा सत्ता लम्ब्याउने एमालेको प्रयास। टुक्रे योजनालाई नियन्त्रण गर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहको भनाई, नागरिकको सहभागिताका आधारमा मात्रै योजना छनौट गर्न स्थानीय तहसँग आग्रह। ग्राहक जति भारतीय बजार जान थालेपछि सीमा क्षेत्रका नेपाली बजार सुनसान। खुला सीमा र बैंकहरूको चर्को ब्याजदर तत्काल नियन्त्रण आवश्यक रहेको व्यवसायीको भनाई। र मेची राजमार्ग अन्तर्गत फिदिम जोरपोखरी खण्डको हिलिहाङ 7 घ्याम्पे खण्डमा सडक भासिने क्रम रोकिएन। फागुनन्द 3 को पाङ्रे भिरमा पहिरो झर्ने क्रम जारी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।